नमस्कार साथीहरू, स्वागत छ तपाईहरुको आफ्नै च्यानल ज्ञान सपोर्टमा। आजको विषय एकदमै महत्त्वपूर्ण छ। एसईई पछि प्लस टू साइन्स रोज्दा ध्यान दिनुपर्ने कुरा के के हुन्? साइन्स विषय धेरैले टप स्ट्रिम भनेर मानिन्छन्, तर यसमा सफलता पाउने हो भने केवल राम्रो अङ्क ल्याउनु मात्रै पर्याप्त हुँदैन। यो निर्णय जीवन निर्माणसँग सम्बन्धित छ, त्यसैले सचेत हुनु जरुरी छ। आज हामी 8 यस्ता महत्त्वपूर्ण बुँदाहरूमा कुरा गर्नेछौँ जुन तपाईले साइन्स रोज्नु अघि बुझ्नुपर्छ। बुँदा नम्बर 1, साइन्स सजिलो होइन, तयारी हुनु जरुरी छ। साइन्सलाई धेरैले प्रेस्टिजियस भनेर रोजिन्छ, तर यो लाइन त्यत्तिकै गाह्रो पनि छ। फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ यी सबै विषयको आधारभूत ज्ञान मात्र होइन, गहिरो बुझाइ पनि चाहिन्छ। यदि तपाईँ मेहनती हुनुहुन्छ, पढाइमा समय दिन तयार हुनुहुन्छ भने मात्र साइन्स स्ट्रिम रोज्नुहोस्। बुँदा नम्बर 2, सब्जेक्टसँग आफ्नो रुचि र लक्ष्य मिल्छ कि जान्न चाहनुहोस्। साइन्स पढ्दा doctor, engineer, IT expert, research बन्ने सपना देखिन्छ, तर तपाईको रुचि त्यस्ता छैन भने यो लाइन तपाईको लागि उचित हुँदैन। आफ्नो रुचि, क्षमता र दीर्घकालीन लक्ष्यको आधारमा स्ट्रिम रोज्नुहोस्, नट केवल समाज, साथी वा अङ्क हेरेर। बुँदा नम्बर 3, टाइम म्यानेजमेन्ट अत्यन्तै आवश्यक हुन्छ। साइन्स स्ट्रिममा समय व्यवस्थापन गर्न सकिएन भने पढाइमा पछाडि पर्न सकिन्छ। Practical, assignment, tuition, entrance preparation सबैका लागि सेड्युल बनाउनुहोस्। मोबाइल, सोसल मिडिया, गेम जस्ता कुरामा समय खेर नफाल्नुहोस्। बुँदा नम्बर 4, प्र्याक्टिकल र कन्सेप्चुअल लर्निङमा फोकस गर्नुहोस्। साइन्स केवल किताब पढ्ने कुरा होइन, lab work, diagram, conceptual understanding, real life application बुझ्नुपर्ने हुन्छ। मेमोराइजेसन होइन, भिजुअलाइजेसन र लजिकको अभ्यास गर्नुहोस्। क्लास 11 नै फाउन्डेसन हो, गम्भीरता त्यति बेलादेखि नै सुरु गर्नुहोस्। बुँदा नम्बर 5, सही सब्जेक्ट कम्बिनेसन छनौट गर्नुहोस्। प्लस टू साइन्समा विभिन्न विषय संयोजक हुन्छ, जस्तै physics, chemistry plus biology math, physics, chemistry plus math plus computer, biology plus computer plus physics, social। तपाईको भविष्यको कोर्स अनुसार सब्जेक्ट रोज्नु, जस्तै एमबिबिएस चाहियो भने म्याथ होइन बायोलोजी जरुरी हुन्छ। इन्जिनियरिङ चाहियो भने पिसिएम म्याथ अनिवार्य हुन्छ। बुँदा नम्बर 6, इन्ट्रान्स प्रिपरेसनको तयारी पहिल्यै सुरु गर्नुहोस्। यदि तपाईँ एमबिबिएस, इन्जिनियरिङ, फरेस्ट्री, एग्रिकल्चर जस्ता क्षेत्रमा जान चाहनुहुन्छ भने सिई, आइओई, आइओएम इन्ट्रान्स आदि परीक्षा अनिवार्य हुन्छ। प्लस टू सँगै तयारी गर्नुहोस्। कोचिङ जोइन गर्नुपर्छ कि सेल्फ स्टडी गर्ने, यो पनि विचार गर्नुहोस्। बुँदा नम्बर 7, सही कलेज रोज्नुहोस्। कलेजले तपाईको भविष्य दिशा निर्धारण गर्छ। अनुभवी शिक्षक, राम्रो ल्याब, इन्ट्रान्स सपोर्ट, नियमित क्लास हुने कलेज छान्नुहोस्। सस्तो फी मात्रै हेरेर होइन, शिक्षा गुणस्तर हेरेर छनौट गर्नुहोस्। बुँदा नम्बर 8, रिजल्ट मात्रै होइन, स्किल पनि बनाउनुहोस्। प्लस टू साइन्स पढ्दा communication, presentation, computer skill, time discipline, team work आदि सफ्ट स्किल सिक्न नछुट्याउनुहोस्। अबको भविष्य केवल अङ्कमा आधारित छैन, व्यावहारिक क्षमतामा भर पर्छ। साइन्स पढ्नु गौरवको कुरा हो, तर यो गम्भीरता र लगनशीलता माग्ने स्ट्रिम हो। तपाईले यी 8 कुरा मनन गर्नुभयो भने प्लस टू साइन्समा तपाईको यात्रा मजबुत हुनेछ। गलत डिसिजन र पछतावाबाट बच्न सकिन्छ। अन्तिममा भन्नुपर्दा यस भिडियोबाट केही सिक्नुभयो भने लाइक गर्न नबिर्सिनुहोस्, साथीलाई सेयर गर्नुहोस्, ज्ञान सपोर्टलाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट बक्समा लेख्नुहोस् तपाईँ कुन सब्जेक्टको कम्बिनेसन छान्दै हुनुहुन्छ।